आज पनि JLPT N2 लेभलको निते भन्ने ग्रामर लिएर आएको छु। यसको नेपाली अर्थ के रहेछ आउनुस् बुझौँ है। प्रयोग गर्ने तरिका नाउन प्लस निते भनेको छ। ओसिरासे या चुसिनबुन नादोदे चुकावारेरु भनेको छ हैन। यो चाहिँ के हो त अनाउन्समेन्ट एन्ड करस्पोन्डेन्समा चाहिँ माबाट भन्ने अर्थ लिएर आएको हुन्छ यसले है त। क्याजुअलमा चाहिँ दे, देको अति फर्मल अफिसियल रूप चाहिँ के हो त निते भनेर बुझ्नु होला है। ल यहाँ त तपाईहरुले बुझिहाल्नुभयो हैन। नोटिस, अनाउन्समेन्ट, अफिसियल डकुमेन्ट, समाचार पत्र, सूचना, समारोहमा आदि प्रयोग गरिन्छ भनेर प्रयोग है त। How to use है। अब त्यही त यहाँ भनिहालेँ, फर्मल अफिसियल न्युज अनाउन्समेन्ट नोटिसमा स्थान, समय, विधि, माध्यम बताउँदा चाहिँ नितेको प्रयोग गरिन्छ है। हेर्नुस् है, कुनै कुरा क्याजुअल सिचुएसनमा प्रयोग हुँदैन भनेको दैनिकीमा चाहिँ यो क्याजुअल सिचुएसनमा चाहिँ प्रयोग हुँदैन। यो चाहिँ केमा प्रयोग हुन्छ? समाचार, न्युज, अनाउन्समेन्ट, नोटिसहरूमा चाहिँ प्रयोग हुन्छ। आउनुहोस् त हेरौँ, नाउन निते भर्ब भनेको चाहिँ एक्सन, घटना भएको ठाउँमा है। निहोन, अब हेरौँ त, निहोन टोक्यो एकी निते जिको गा हास्सै सिमासिता। निहोन आज टोक्यो स्टेसनमा दुर्घटना भयो। निते एकी दे भन्दा नि हुन्थ्यो, तर यो चाहिँ अलिकति फर्मल पोलाइट भाषामा है। कोचिरानो मादोगुची निते ओसिहाराई खुदासाई है। मादोगुची दे ओसिहाराई खुदासाई पनि हुन्थ्यो। मादोगुची निते ओसिहाराई खुदासाई है त। कृपया यो काउन्टरमा भुक्तानी गर्नुहोस् है। मेरुखा देनवाखा मेरु निते रेनराको गोरेनराको खुदासाई यसरी भन्न सकिन्छ है। मेरु देनवाखा मेरु दे है त, यसलाई नै निते बनाएको सजिलो छ है। अनि यहाँ के हुन्छ, कोकुसाई खाएगी निते जिउयौना हानासीगा ओकोनावारेता भनेको छ नि। निते कोकुसाई खाएगी निते दे भन्दा नि हुन्थ्यो हैन। अन्तर्राष्ट्रिय सम्मेलनमा महत्त्वपूर्ण छलफल गरियो भयो भन्ने चाहिँ नितेको अर्थ के हुने भयो त? देको नै अर्थ हो, तर पोलाइट भाषामा, एकदमै धेरै पोलाइट भाषामा है त। हस् त, धन्यवाद।